दाइको चाहिँ मन्त्र छ क्या एउटा। एउटा गीत 100 चोटि सुन्नु पर्यो, 100 चोटि मन पर्नु पर्यो।
एक्ज्याक्ट। म त्यो त जहिले पनि
के अरे, यो मन्त्र खै भन्नु त खै, फेरि भन्नु त ल।
होइन,
यो दामी छ।
अरूलाई काम लाग्छ नि यो।
काम लाग्छ, काम लाग्छ।
तिमी एउटा यदि गीत बनाउँछौ भने त्यो गीत तिमीले कोठामा गुनगुनाऊ, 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 तिमीले 100 ताल गिटारमा बजाएर गीत गाऊ, आफूलाई त्यो 100 तालै मन पर्नु पऱ्यो क्या। तिमी 100 तालमा जब 10, 11, 12 चोटिदेखि बजाउँदै जाँदा फेरि वाक्क लाग्न थाल्यो भने त्यो गीत राम्रो होइन रहेछ भनेर सम्झिँदा पनि हुन्छ क्या। जति ताल तिमी बजाउँछौ त्यति तालै त्यो मजा लाग्नु पऱ्यो क्या। गाउँ गाउँ, अरे गाउँ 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 गाउँ, गीत गाउँ, अझै गाउँ, अझै गाउँ।
अनि गीतै फालिदिन्छौँ क्या हामी।
त्यो गीत पक्का राम्रो
गीतै फालिदिन्छ।
फालेछ, साँच्चीकै फालेछ?
धन्यवाद। सातवटा सङको एल्बम हो नि, खास 14वटा थियो।
त्यो हो र भने?
कतिवटा गीतहरू
सात आठवटा त फालिदिएको हामीले। त्यो कहिले पनि बज्दैन।
कन्टिन्यू नै गरेन क्या।
कहिले पनि बज्दैन पनि।
कतिवटा बनाउनु, अगाडि बढाउनै छोडिदियो। गर्दा गर्दै अल्छी लाग्यो, गर्दा गर्दै मन पर्नु छोड्यो भने त्यो गीत राम्रो हुँदैन क्या। तर गर्दा गर्दै अझै राम्रो छ, अरे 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 हुन्छ नि त्यो। जति ताल गाउँदा पनि मजा लाग्यो भने त्यो गीत चाहिँ मलाई त्यस्तो लाग्छ। मेरो पहिलाको त्यो गीतहरू त्यत्रो ताल, त्यत्रो वर्ष कोठामा गाएर सुनाएर मैले आफैले गाउँदा पनि कहिल्यै वाक्क लागेन क्या सुन्दरताकोहरू त्यो बेलामा। अब मलाई त्यतिखेर थाहा भएको हो, गीत चाहिँ राम्रो हुँदै रहेछ है, जति ताल सुन्दा पनि वाक्क लागेन भने चाहिँ हो, त्यो गीत चाहिँ पक्कै राम्रै हुँदै रहेछ, सबैले धेरैले मन पराउँदै रहेछ भन्ने चाहिँ भएको हो क्या मलाई।
Vyas Media Network.